पनि हामीले व्यवस्था।
गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको छ। सोमबार गृह मन्त्रालयमा सुरक्षा अङ्गका प्रमुखहरू सहितको उपस्थितिमा गृहमन्त्री थापाले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको हो। लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको बलमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने सरकारको लक्ष्य प्राप्तिका लागि गृह प्रशासन सुधार योजना सार्वजनिक गरिएको गृहमन्त्री थापाले जानकारी दिनुभयो। उहाँले मुलुकमा कुनै पनि खालका अवाञ्छित गतिविधि हुन नदिन आवश्यक ऐन कानुनको निर्माण गर्ने कुरालाई पनि कार्ययोजनामा समेटिएको स्पष्ट पार्नुभयो।
राष्ट्रिय एकता र जनसेवाका लागि गृह प्रशासन, विकास र समृद्धिको लागि शान्ति, सुरक्षा र सुशासन, यो सम्पूर्ण हाम्रो कार्ययोजनाको सार, हाम्रो गृह प्रशासनको ऐतिहासिक कार्यभारहरू यो दुईटा लाइनमा चाहिँ यसलाई केन्द्रित गरिएको छ, संकेन्द्रित गरिएको छ। लोकतन्त्रको रक्षा गर्ने हो, त्यसको सुरक्षा गर्ने हो, जनताको शासन व्यवस्था, राज्य व्यवस्थाको चाहिँ हामीले रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने हो। र सबै जाति वर्ग लिङ्गका जनताहरूले यो लोकतन्त्रको स्थापना गरेका हुन्। त्यसकारणले यसको कार्यभार एउटा राष्ट्रिय एकताको संरक्षण गर्ने पनि हो, रक्षा गर्ने पनि हो। किनभने हाम्रा शत्रुहरू, हाम्रा जनवैरीहरू यो एकतालाई भङ्ग गर्न चाहन्छन्। यो जातिको नाममा, लिङ्गको नाममा, धर्मको नाममा यो राष्ट्रिय एकतालाई उनीहरूले भङ्ग गर्न चाहन्छन्। हाम्रो देशलाई फेरि अस्थिरताको एउटा भुवरीमा उनीहरू फसाउन चाहन्छन् र सयौँ वर्षदेखि जसरी उनीहरूले यो एकाधिकार यहाँ जमाउँदै आए र एउटा मुठीभर गुटहरूको मात्र यहाँ समृद्धि र विकास भएपछि फेरि उनीहरू त्यो चाहन्छन् र त्यसो गर्नको निम्ति उनीहरू राष्ट्रिय एकता भङ्ग गर्न चाहन्छन्। फेरि उनीहरू नेपालमा एउटा अस्थिरता पैदा गर्न चाहन्छन्। त्यो चाहे जातिको नाममा, त्यो क्षेत्रको नाममा होस्, त्यो मधेसबाट सीके राउतको नाममा होस्, नेतृत्वमा होस्, वा अरू अन्ध जातिवादीको नाममा होस्, या कुनै धर्मको नाममा होस्, एउटा धर्मको राज्य स्थापना गर्नुपर्छ भन्ने नाममा फेरि अस्थिरता चाहिँ पैदा गर्ने कोसिसहरू भइरहेका छन्।
गृहमन्त्री थापाले स्वतन्त्र मधेसका नाममा सीके राउतहरूले गर्ने गतिविधिलाई पनि कडाइका साथ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्ययोजनामा तस्करी नियन्त्रण गरेर विकास र समृद्धिको लक्ष्य हासिल गर्न आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने योजना पनि अघि सारिएको छ।
प्रचारबाजीहरू हामीले देखिरहेका छौँ। स्वतन्त्र मधेस वा स्वतन्त्र पूर्व वा स्वतन्त्र पश्चिमका नारा पनि हामीले सुनिरहेका छौँ। त्यसकारणले गृहको एउटा महत्त्वपूर्ण कार्यभारमा देशको अखण्डता, यहाँको राष्ट्रिय एकताको सुरक्षा गर्ने, त्यसको संरक्षण गर्ने एउटा दायित्व छ। र यसको निम्ति यसलाई हामी कसरी अहिले यस किसिमको अस्थिरता फैलाउने गतिविधिहरू कुन कुन शक्तिहरूले गरिरहेका छन्, कुन कुन सङ्गठनहरूले गरिरहेका छन् र राजनीतिक स्थायित्वको निम्ति, राष्ट्रिय एकताको निम्ति गृहले के गर्न जरुरी छ, त्यसको कार्ययोजना, त्यसको एक्सन प्लान हामीले यहाँ चाहिँ संकेन्द्रित गरेका छौँ। यो राष्ट्रिय एकतालाई, अखण्डतालाई चाहिँ रक्षा गर्ने हो वा हामीले चाहिँ ती विखण्डनकारीहरूलाई सहयोग गर्ने हो, यो प्रश्नको जवाफ चाहिँ गृह प्रशासनले दिने हो चाहिँ। त्यसकारणले हामीले यो राष्ट्रिय एकतालाई चाहिँ अझ सुदृढ गर्ने, अझ त्यो मजबुत भइसकेको छैन, त्यसलाई सुदृढ गर्नको निम्ति एउटा नयाँ रणनीति, एउटा नयाँ कार्यदिशा, एउटा नयाँ कार्ययोजना हामीलाई आवश्यक छ,
गृहमन्त्री थापाले कार्ययोजनामा विकास र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण गर्ने, अपराध र कालोबजारी नियन्त्रण गर्ने योजना पनि सार्वजनिक गर्नुभएको छ। मुलुकलाई गरिब बनाउने तत्त्वहरूको पहिचान गरी कारवाही गर्ने गरी योजना तयार पारिएको पनि गृहमन्त्री थापाले दावी गर्नुभयो।
समृद्धिको निम्ति चाहिएको छ। त्यसकारणले लोकतन्त्र भनेको विधिको शासन हो। लोकतन्त्रको रक्षा एउटा विधिबाट, हामीले ऐन कानुनहरूको परिपालनबाट मात्रै हामी लोकतन्त्रको रक्षा गर्न सक्छौँ। लोकतन्त्रको रक्षा गरेर मात्रै हामीले वास्तवमा चाहिँ विकास र समृद्धि हासिल गर्न सक्छौँ। आज हाम्रो देशको अर्थतन्त्र कसको हातमा छ? हामीलाई कसले गरिब बनायो? यो देशलाई कसले लुट्यो? कसले लुटिराखेको छ? एकपछि अर्को चाहिँ हाम्रा देशका उद्योग व्यवसायहरू चाहिँ किन धराशायी हुँदै गइरहेका छन्? हाम्रो अर्थतन्त्रलाई धराशायी बनाइएको छ।
यहाँको श्रम शक्ति, यहाँको पुँजीहरू पलायन हुँदै गइरहेको छ। यो देशलाई गरिब बनाउनेहरू भ्रष्टाचारीहरूले हो। यो देशलाई चाहिँ दरिद्र बनाउने लुट्नेहरू चाहिँ माफियाहरूले हो चाहिँ, यो हुन्डीवालहरूले हो, यो तस्करहरूले हो चाहिँ। यहाँ अहिले पनि अरबौँमा तस्करी हुन्छ, खरबौँमा तस्करी हुन्छ। यी चाहिँ खुला हाम्रो सिमाना छ, हाम्रो एयरपोर्टबाट, यी चाहिँ भन्सारका नाकाहरूबाट, कुनै नाकै छैन हाम्रो भन्सारको त, पुरै खुलै छ। यी सबै खुला सिमानाहरूबाट तस्करहरूले यो देशलाई लुटिरहेका छन्।
कार्ययोजनामा सङ्गठित अपराध नियन्त्रणका लागि विशेष सुरक्षा दल गठन गर्ने, राजमार्ग तथा सहरी क्षेत्रमा घटना घटेको 10 मिनेटभित्र प्रहरी घटनास्थल पुग्ने व्यवस्था कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी भ्रष्टाचार तथा अनियमितता उप निगरानी गर्ने निकायबाट प्राप्त उजुरी तथा गुनासो तत्काल सम्बोधन गर्न उजुरी गुनासो व्यवस्थापन शाखा स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ।